आदरणीय दर्शक महानुभाव,
नमस्कार।
म यस बुद्ध अनलाइन टेलिभिजनको कार्यक्रम सङ्कलक तथा प्रस्तोता विष्णु पौडेल।
म यस बुद्ध अनलाइन टेलिभिजनको कार्यक्रम सङ्कलक, सम्पादक तथा निर्देशक आशिष सुवेदी।
ओकिनावा जापानको आवश्यकतालाई मध्यनजर गर्दै यहाँहरूलाई सूचना तथा मनोरञ्जन प्रदान गर्न सकियोस् भन्ने हेतुले हामी सूचना, सन्देश, खेलकुद तथा मनोरञ्जनको संवाहक बुद्ध अनलाइन टेलिभिजन सत्यको आवाज निर्माण तथा प्रसारण गर्ने कार्यमा जुटिरहेका छौँ।
विगत 5 वर्षदेखि ओकिनावामा रहँदै गर्दा यहाँहरूलाई सूचना प्रवाह गर्ने कुनै माध्यम नभएकोले हामीहरूले केही हदसम्म पनि पुरा गर्न सक्छौँ कि भन्ने हेतुले हामीले यस बुद्ध अनलाइन टेलिभिजन निर्माण पक्षमा जुटेका छौँ।
निष्पक्ष र गैर राजनैतिक मनोभावका साथ यहाँहरूलाई सही सूचना प्रवाह गर्ने हाम्रो महत्त्वपूर्ण उद्देश्य रहेको छ। साथसाथै प्रत्यक्ष अन्तर्वार्ता, खेलकुद तथा मनोरञ्जनका कार्यक्रमहरू समेत निर्माण तथा प्रसारण गर्ने कार्यमा सक्दो प्रयास गर्नेछौँ।
नेपालमा रहँदै गर्दा समाचार सङ्कलन तथा पत्रकारितामा अनुभव बटुलिसक्नुभएका प्रिय मित्र हाम्रो विष्णु पौडेलसँगको सहकार्यले मलाई झन् ऊर्जा मिलेको छ। हामीहरूले त्यही ऊर्जालाई अगाडि लिएर हामीले भरपर्दो कामहरू, तपाईँहरूको हकका लागि कामहरू गर्नेछौँ भन्ने हामी पुरा विश्वस्त छौँ।
16 वर्षको कलिलो उमेरमा नै नेपाली चलचित्र क्षेत्रमा आबद्ध भई चलचित्रको लेखन, सम्पादन तथा निर्देशन गरी अनुभव सँगालिसक्नुभएका प्रिय मित्र आशिष सुवेदीजीसँगको सहकार्यले आदरणीय श्रोता तथा दर्शकवृन्दहरूलाई सही सूचना तथा उत्कृष्ट मनोरञ्जन प्रदान गर्ने कुरामा हामी कुनै हद बाँकी राख्ने छैनौँ।
हो, हाम्रो यो सानो प्रयासलाई
सफलतातर्फ उन्मुख गराउनको निमित्त आदरणीय दर्शक महानुभाव, विज्ञापनदाता तथा सहयोगी सङ्घ संस्थाहरूले भरपुर सहयोग गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
व्यस्तताको बावजुद पनि हामी केही दिन अगाडिबाट दिन रात नभनी यस बुद्ध अनलाइन टेलिभिजनको प्रोमोको तयार गरेका छौँ।
हाम्रा आदरणीय दर्शकहरूमाझ यो प्रोमो छाड्दै यहाँहरूको प्रतिक्रियाको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अबको समय प्रोमोको।
लाखौँ सपना बोकी परदेशिएका व्यथाहरू, भिन्नै भाषा तथा जीवनशैलीका कथाहरू। भविष्यलाई सोचेर बनेका सपनाका राजहरू। घरको तातो भातको सट्टा चिसो बेन्ताका घाँसहरू। सुत्ने समयमा जर्मरिँदै काममा हिँड्नुपर्ने रातहरू। आश्वासनले ठिक्क पार्ने खुरापाती साथहरू। मैले नबुझेका अनेक कुरा बुझाइदेला कसले, सहयोग माग्छु उल्टै पीडा थपिदिन्छ जसले। यो मनमा झाँगिएका समस्या पोख्न म कहाँ जाउँ? दुखी जीवनमा पनि रम्न खोज्ने मन खै कसरी रमाउँ?
खेलकुद तथा मनोरञ्जनका रहरहरू, विविध समस्यासँग जुझ्नुपर्ने कहरहरू।
मान्छेले मान्छेलाई गर्नुपर्ने सदाचारहरू।
असल र बौद्धिक व्यक्तित्वहरूको विचारहरू।
धर्म एक, उद्देश्य अनेक।
हामी आउँदैछौँ तपाईँहरूमा।
सूचना, सन्देश, खेलकुद तथा मनोरञ्जनको संवाहक बुद्ध अनलाइन टेलिभिजन।
सत्यको आवाज।